पैसा उठाउन के का लागि? मैले स्पष्ट कुरा भन्नै पर्ने हुन्छ। बेसिकली हामी यो मुलुकका सबैभन्दा शक्तिशाली मानिसहरूले गर्ने निर्णयमा आशंका गर्ने विषयमा छलफल गरिरहेका छौँ। सबैभन्दा उच्च पदस्थ मेरो पार्टीको सरकार आयो भने मलाई राजदूत फेर्नुपर्ने हुन्छ। के का लागि फेर्नुपर्ने हुन्छ? मैले उसको कार्य सम्पादन मूल्याङ्कन खराब भएर उसलाई कारवाही गरेको हो भने बेग्लै कुरा हो, नत्र
काम गर्नुपर्ने ठाउँमा औषधि ऐन थन्काइदिने, त्यो अगाडि नबढाउने, अनि कहाँनिर गएर चाहिँ हामी चाहिँ 2 वर्षलाई 5 वर्ष बनाऊ भनेर सट्टसँग के नेपाल ऐन संशोधनबाट यति एउटा चाहिँ गरिहालौँ, औषधि किन नल्याउने।
सभामुख र नेताको चाकरी गरेर सचिवमा नियुक्ति हुने, उसलाई 35 वर्ष, त्यो 35 वर्षको ठिटाले पुरै सबैलाई जो 10-20 वर्षदेखि काम गरिरहेछ उसलाई मोरल थिचिराख्ने।
अधिकार प्रयोग नगर्ने, जहाँ जुन ठाउँमा प्रयोग गर्न सकिन्थ्यो त्यति बेला प्रयोग नगर्ने र जुन ठाउँमा बोलेर पनि केही हुँदैन, यो धेरै क्यामेराहरू अगाडि छ त्यसकारण पनि प्रोत्साहित भएको हो कि त्यस।
मलाई अनुमति दिनुहोला। संसदको दुवै सदनले एउटा विधेयक पारित गर्यो। संविधानले स्पष्ट रूपमा के भनेको छ भने संसदको दुवै सदनले पारित गरेर पठाइदिइसकेपछि राष्ट्रपतिले चाहिँ त्यसलाई स्वीकार गर्ने हो, त्यसलाई लालमोहर लगाइदिने हो भनेर भनिएको छ। तर नगरेमा के? इनकेस नगरेमा के त? हामीसँग व्यवस्था छैन। त्यही नभएका कारणले हाम्रो संविधानले परिकल्पना गरेको भनिएको राष्ट्रपति चाहिँ नि लगभग सेरेमोनियल हो, तर सेरेमोनियल देखिएन, एक्जिक्युटिभ देखियो। अर्थात् हामी कहाँ आइपुग्यौँ भने देशका प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिपक्षी दलका नेता, यी सबैभन्दा ठुला मान्छेहरूले निर्णय गर्दा पनि ठिक गर्दैनन् भन्ने कुराको अवस्थामा पुर्यायौँ। र आज व्यवस्थाप्रति, सिस्टमप्रति मान्छेको वितृष्णा र मुलुकले भोगेको यो नियतिको कारण ठ्याक्कै आज यो हलमा छलफल भएको छ। विश्वास छैन। अर्थात् प्रधानमन्त्री नआए के गर्ने, प्रतिपक्षी दलको नेता आइदिएन भने के गर्ने, उसले आफ्नो मान्छे घुसाए के गर्ने, मतलब यो उच्च पदस्थ मान्छेहरूले आफ्नो पदको सदुपयोग गर्दैनन् कि, तिनले संविधान र व्यवस्थाको स्पिरिटलाई मध्यनजर गरेर काम गर्दैनन् कि, तिनलाई कहाँ अंकुश लगाउने भन्ने विषयमा यो छलफल भइरहेको छ। यो सबैभन्दा दुखद पाटो हो। अब अधिकारको कुरा गर्दा रघु दाइले अघि भन्नुभयो चाहिँ अमेरिकन प्रेसिडेन्टलाई चिफ जस्टिसलाई चाहिँ छान्ने अधिकारसम्म छ, उसले छान्न सक्छ भनेर। तर हामी हाम्रो समाजको विवेक, हाम्रो निर्वाचन प्रणाली, हामी जुन ढङ्गमा छौँ त्यहाँ हेरौँ र सिस्टम हेरौँ। प्राइमेरीबाट सेलेक्ट भएर आएको मान्छे प्रेसिडेन्ट हुन्छ र डाइरेक्टली इलेक्टेड जनताले डाइरेक्टली इलेक्ट गरेको मान्छे प्रेसिडेन्ट बन्छ। र त्यहाँको जनताको विवेकको कुराकानी गर्नुहुन्छ भने आजसम्म मलाई भ्रम परेको भए थाहा छैन, तर रिपब्लिकन या डेमोक्रेटले दुई कार्यकालभन्दा तेस्रो कार्यकाल जितेको इतिहास छैन। त्यो जनताको विवेकको कुराकानी गरेको, त्यो समाजको उदाहरण दिन खोजेको मैले। हाम्रो यहाँ देशलाई व्यथितिको यो चरम चुलीमा पुर्याउने मान्छेहरू बाँचुन्जेल चुनाव हार्दैनन्, लगभग हार्दैनन्। किन हार्ने अवस्था आए गठबन्धन छ, त्योभन्दा पहिला जुन ढङ्गको निर्वाचन प्रणाली छ, समाजलाई अशिक्षा र गरिबीका कारणले गर्दा उनीहरूलाई प्रभावित पार्ने ठिटा बिटा र इटा छन्। अनि हामीले त्यो कम्पेरिजन कसरी गर्न सकिन्छ र? हो, समाजलाई त्यो विवेकमा लैजान सकेको भए हुन्थ्यो। त्यस कारणले हामी अहिले यो निर्माणको क्रममा, यो प्रक्रियामा छौँ। लोकतन्त्र, हाम्रा मूल्य मान्यता, संविधान कार्यान्वयन, यी सबै कुराहरूलाई स्थापना गर्ने, यसलाई स्ट्याब्लिस गर्ने यो बेलामा भएको हुनाले हामीले विधिद्वारा, कानुनद्वारा र संविधानद्वारा आवश्यक परे पनि यी निकायहरूलाई कन्ट्रोल गर्नै पर्छ। किनकि विभिन्न उदाहरण देखियो, आफ्ना मान्छेहरू भएका कारणले निर्णय प्रक्रियामा परेका प्रभावहरू त हरेक निकायमा देखिएकै छ नि। मैले निकायहरूको नाम लिनै परेन, यी निकायहरूले प्रमाण देखिएका छन्। धेरै किन उदाहरण दिने? मेरो पार्टीको सरकार आयो भने मलाई राजदूत फेर्नुपर्ने हुन्छ। के का लागि फेर्नुपर्ने हुन्छ? मैले उसको कार्य सम्पादन मूल्याङ्कन खराब भएर उसलाई कारवाही गरेको हो भने बेग्लै कुरा हो, नत्र पैसा उठाउन के का लागि? मैले स्पष्ट कुरा भन्नै पर्ने हुन्छ। भनेको यो अवस्थाबाट गुज्रिनका लागि हामीलाई केही समय लाग्छ। त्यो लाग्ने समयमा देशमा व्यथिति नछाओस्, विधिको शासन कायम होस्, सिस्टम जस्ताको तस्तै रहोस् भन्नका लागि आवश्यक परे विधि, आवश्यक परे ऐन र आवश्यक परे संविधानमा पनि व्यवस्था गर्नुपर्छ भन्ने मेरो मान्यता हो। किनकि हामी जुन चेतनामा छौँ, हामी जुन ढङ्गले अहिले आइपुगेका छौँ, यसका लागि गर्नुपर्छ। यसमा म केही कुराहरू थप्न चाहन्छु। जस्तो अब यो 78 सालको साउन 3 गते अध्यादेश खारिज भएको देखियो, आज 80 साल पुस महिनामा चाहिँ हामी यसमा बल्ल छलफल गर्दैछौँ। भनेको यो संवैधानिक निकायको प्रमुख वा पदाधिकारी नियुक्त गर्ने यस्तो महत्त्वपूर्ण परिषदको ऐनलाई समेत झन्डै हामीले 2.5 वर्ष अलपत्र पार्छौँ भनेपछि हाम्रो अघि मैले भनेका कुराहरू यहीँबाट स्पष्ट हुन्छ। कुनै यस्तो महत्त्वपूर्ण स्थान रिक्त हुँदैछ तर त्यसलाई त्यो रिक्तता परिपूर्ति गर्नुपर्छ भनेर संविधानले भनेको छ, खाली हुन सक्दैन भनेको छ, तर खाली हुँदा हामीलाई फरकै पर्दैन भने खाली हुँदा के गर्ने भन्ने कुरा चाहिँ व्यवस्था हुनुपर्छ। एउटा उदाहरण दिन्छु सभापति, कहाँ देखियो भने राष्ट्रपतिले त रोक्न सकिने रहेछ नि त, रोक्दाखेरि के छ? तर हुनुपर्थ्यो के भने दुवै सदनले, मैले विधेयकको पक्षमा कुरा गरेँ होइन, पास भएर गएको विधेयक भनेको, त्यो विधेयकको अन्तर्य रोकिएको पर्टिकुलर विधेयकको कुरा गरेको होइन, त्यसको छलफलमा म जान चाहन्न। तर दुवै सदनले पठाएको विधेयक पास भएन भने राष्ट्रपतिले प्रमाणित गर्नेछन्, गरेनछन् भने 10 दिनभित्र, 7 दिनभित्र, 15 दिनभित्र यो स्वतः लागू हुनेछ भनियो भने चाहिँ नि व्यवस्थाले काम गर्यो, त्यो संविधानमा व्यवस्था हुनु पर्यो। त्यस्तै उदाहरण यी चिजहरूमा पनि चाहिन्छ। अहिले मैले गणपूरकको विषयमा म केही कुरा राख्छु, अलिकति नियुक्तिको विषयमा केही कुरा राख्छु म, र निर्णय विषयमा केही कुरा राख्छु। नियुक्तिको विषयमा चाहिँ नि परम्परागत रूपमा सरकारलाई चाहिँ नि जसलाई मन लाग्यो उसलाई निर्णय सिफारिस गर्ने जुन चलन छ र एक हिसाबले भित्री रूपमा चाहिँ दलहरूको बिचमा मलाई यो तँलाई यो भनेर भागभन्डा गर्ने जुन परिपाटी छ त्यो त्यसको कारणले गर्दाखेरि यो स्थिति सृजना भएको हुनाले यसलाई चाहिँ हामी मेरिटमा नियुक्ति गर्नुपर्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। अर्को संयन्त्र बनाउने कुरा होइन कि मेरिटमा लैजाँदाखेरि योग्यतम मानिसहरूलाई लैजानका लागि संयन्त्र बन्छ, कार्यविधि बन्छ, ऐन बन्छ भने त्यस्ता ऐन कार्यविधि संयन्त्रमा हामीले कन्जुस्याई वा डर मान्नु पर्दैन। 10वटा बन्छ भने बनाउनुपर्छ। मुलुकको हितका लागि चाहिने आवश्यक पर्ने संयन्त्र, कानुन, कार्यविधिहरू बनाउनका लागि हामीले झन्झट मान्नुहुन्न, त्यसलाई फेरि अर्को थप्नुपर्छ भनेर शङ्काको दृष्टिकोणले हेर्नुहुन्न अहिलेको परिस्थिति। त्यस कारणले मलाई के लाग्छ भने यो नियुक्ति सिफारिस गर्नुभन्दा पहिला या विज्ञ समूह भनौँ अथवा नियुक्त गर्नुपर्ने पदाधिकारीहरूको एउटा उच्चतम उत्कृष्टताको मापदण्ड, मूल्याङ्कनको आधारको कार्यविधि तय गरौँ, जसलाई चाहिँ संविधान र व्यावहारिक कोणबाट त्यसलाई छलफल गरेर हामीले त्यो एउटा मेरिटमा कसरी मान्छे जान सक्थ्यो, रुट कज भयो। त्यस पछाडि त त्यसरी छानिएर आएका मान्छेलाई भोट हाल्नु पर्ला भनेर बिरामी भएको नाटक गरेर अनुपस्थित हुन पनि परेन, किनकि निर्णय प्रक्रिया रुटबाट नै हामीले व्यवस्था गरेका छौँ। त्यस्तो गर्न सकियो भने त्यस्तो नियुक्तिमा छलकपट हुँदैन जस्तो मलाई लाग्छ। र अहिले चाहिँ के भइरहेको छ भने मन्त्री परिषदले चाहिँ के का आधारमा नियुक्तिको सिफारिस गर्छ भन्ने कुरा पनि थाहा हुन्न, कहाँबाट नाम ल्याउँछ भन्ने कुरा पनि थाहा हुन्न। थाहा चाहिँ एउटै कुरा हुन्छ के भने भागभन्डा। यो भागभन्डालाई अन्त्य गर्नको लागि नियुक्तिका विषयमा एउटा मैले प्रश्न राखेँ। निर्णयका विषयमा र म छटकटमा मलाई अलिकति समयको पाबन्दी लगाइदिनु भयो जस्तो लाग्यो मलाई, सब अलिक छटपटी जस्तो लाग्यो। म लगभग 1-1.5 मिनटमा सररै म बताइहाल्छु। प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारी जस्तो ज्यादै महत्त्वपूर्ण पदमा परिषदले सिफारिस गर्दा परिषदको कुल मध्ये 50% भन्दा बढी सदस्यको निर्णय हुन जरुरी छ। संविधानले बहुपक्षीय परिषदको निर्णयमा सम्भव भएसम्म बहुपक्षीय धारणा आउन जरुरी छ भन्ने परिकल्पना गरेको छ, यसलाई जोड दिन चाहन्छु। कुनै पनि पदाधिकारीको कार्यकाल कहिले सकिनेछ भन्ने कुराको पूर्व जानकारी परिषदलाई हुने भएको हुनाले टाइमलाइन आवश्यक छ। कार्यकाल सकिन 6 महिना अगाडि परिषदले टाइमलाइनभित्र काम गर्ने, पदाधिकारीले काम नगरेको खण्डमा त्यो स्वतः उसको भोट कायम हुने अथवा उसको मत काउन्ट नहुने व्यवस्था हुन जरुरी छ। फेरि पनि अहिले मैले भने जस्तै अब यति ठुलो पदका मान्छेहरूलाई अविश्वास गर्नुपर्ने विषयमा हामी छलफल गरिरहेका छौँ, तर परिस्थिति त्यस्तै हुन आयो, उस दृष्टान्तहरू त्यस्तै छन्। यदि अध्यक्षको प्रस्ताव 3 भन्दा बढीले अस्वीकार गरे अध्यक्षले अर्को प्रस्ताव गर्नुपर्ने कुरामा म पनि जोड दिन चाहन्छु। संवैधानिक परिषदमा कुनै सदस्य तेस्रो बैठकमा पनि अनुपस्थित भएमा चाहिँ अघि दिलेन दाइले पनि भन्नुभयो यो कुरा, हाम्रो मान्यज्यूहरूले पनि भन्नुभयो, तेस्रो पटक पनि अनुपस्थित भएमा त्यो सदस्यले स्वतः मन्जुरी दिएको मानिने, निर्णय प्रक्रियामा उसको मत पक्षमा गनिने अथवा जिम्मेवार व्यक्तिले दुई पटकभन्दा धेरै छुट नपाउने व्यवस्था गर्नुपर्छ। यो चाहिँ गणपूरकमा पनि मानिने र यो लगातारको उपस्थितिमा यसलाई जोड लगाउने कुरामा म जोड दिन चाहन्छु। र परिषदको बैठक बस्ने मिति, समय र स्थानको जानकारी विद्युतीय माध्यमबाट गरिने भन्ने कुरा होइन, पनि गरिने भन्दा अन्य माध्यमबाट पनि भन्ने कुरालाई म पनि जोड लगाउन चाहन्छु। र बैठक बोलाउन चाहिँ अध्यक्षले आनाकानी गर्ने अथवा त्यस्तो अवस्था आयो भने त्यस्तो नहोस् भन्नका लागि कम्तीमा 3 जना परिषदका सदस्यले लिखित पत्र मार्फत बैठक आह्वान गर्न सकिने।
को ऐनसँग सम्बन्धित सामान्य एउटा संशोधन आएको छ, अब यसमा मैले यसो हेरेको 152 देखि हामीले हेऱ्यौँ भने 152 यहाँ अहिले हाम्रो क्रम सङ्ख्या 53, 54, 55 फरक फरक राजनीतिक दलका मान्यहरूको मार्फतबाट सङ्घीय संसदको महासचिवको प्रतिनिधि सभाको सचिव तथा राष्ट्रिय सभाको सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐनमा संशोधन हुनुपर्छ, महासचिव र सचिव सङ्घीय संसदको विशिष्ट श्रेणीको तह हुनुपर्छ भनेर संशोधन दर्ता भएको छ। किन सरकारले पनि मनोमानी ढङ्गले कानुन ल्याइहाल्छ, जहाँ राख्ने राख्न नमिल्ने गरिकन। सांसदहरूले पनि त्यस्तो कानुन आइसकेपछि संशोधन हालिहाल्छन् भने सङ्घीय संसद पनि किन पछि पर्ने, यही मौकामा हाम्रो पनि छिराइदिउँ भनेर चाहिँ हामी सबै मिस्यौँ यसमा। अब जबकि हाम्रो आफै संशोधन सम्बन्धी शर्तले नै के भन्छ भने जुन दफामा संशोधन गर्न खोजिएको हो सोहीसँग सम्बद्ध भएर मात्र संशोधन राख्न पाइन्छ भनेर भनेको ठाउँमा यो हामी बिस्तारै बिस्तारै सबै मिलेर कानुन बनाउने कुरालाई यसको यसलाई विकृत बनाउन थाल्यौँ। त्यसैले म मान्य सभापतिज्यूको फेरि ध्यान आकर्षण गराउन चाहन्छु, यो हामीले सरकारलाई स्पष्ट रूपमा भन्नुपर्ने बेला आएको छ। हाम्रो कानुन बनाउने जुन विधि छ, कानुन बनाउने जुन परम्परा छ, यसलाई उल्लङ्घन नगरिकन यसरी केही नेपाल ऐन संशोधनको माध्यमबाट आउँदै गर्दा केही मिलाउनु पर्ने कुराहरू छ भने यसरी लिएर आउनुहोस्, होइन भने जुन मन्त्रालयको हो सार्वजनिक विषयहरू त्यहीँ राखेर ल्याउनुहोस् भनेर हामीले फेरि दोहोऱ्याएर भन्नुपर्ने भयो। होइन भनेदेखि पनि तपाईँहरू पनि यसरी ल्याउँदै जानुहुन्छ, सरकार पनि, हामी पनि संशोधन हाल्दै जान्छौँ, मिल्ने नमिल्ने जहाँ जे जोड्दै पनि भयो यसरी जाने कुरा हुन्छ, छलफल पनि त्यतिर जान्छ। मेरो आजको विषयसँग सम्बन्धित संशोधनको सन्दर्भमा स्वास्थ्य मन्त्रालयको यो दफा 12सँग सम्बन्धित छ, यो खास गरी औषधिसँग जोडिएको। मान्य सभापति, यो औषधिको विषय फेरि यसमा पनि यो विधेयक मैले सरसरी यहाँ दर्ता भएको यो विधेयक मैले पढ्दाखेरि सरकारको तर्फबाट प्रस्तावित यो किन संशोधन गर्नु परेको औषधिको यो दफा भनेर भन्दाखेरि औचित्य पढेर यदि मैले सांसदले बुझ्नु पर्यो भनेर भन्यो भने त्यो कहीँ मिल्दैन थियो। फेरि एकपल्ट दोहोऱ्याउँछु म, त्यसैले यो चार महले बनाएर ल्याउँदै गर्दाखेरि त्यो औचित्यको त्यो कलममा चाहिँ त्यसलाई राम्रोसँग व्याख्या गरिदिने कुराले यो हाम्रो यो छलफललाई बहसलाई धेरै सजिलो बनाउँछ है यो। किनकि हामीले त आखिर त के इन्टेन्सन के रहेछ भन्ने कुरा त्यही पढेर सुन्ने हो, त्यो पढेर थाहा पाउने हो, त्यसको आधारमा नि हामीले आफ्ना रायहरू राख्ने हो। अब यहाँ के भनिएको छ भने यो सेवालाई सहज बनाउनका निम्ति हामीले संशोधन प्रस्ताव गरिएको भनेको छ। अब औषधि उत्पादन गर्ने वा बिक्री गर्ने कसैले पनि 2 वर्षको लागि 5 वर्ष गर्न साथै सेवा प्रवाह कसरी सजिलो हुने हो? 2लाई 5 किन गर्न खोजिएको? जबकि औषधि ऐनको सन्दर्भमा 2035 को ऐनमा यति धेरै संशोधन गर्नुपर्ने छ, त्यही महसुस गरेर मैले छोटो समय यसमा काम गर्ने मौका पाउँदै गर्दाखेरि यसको ड्राफ्ट बनाएर हामीले सबै कुराहरू टुङ्ग्याएर औषधि ऐनलाई अगाडि बढाउनुपर्छ है भनेर तयार गरेको अवस्था हो। त्यो भनेको 4-5 वर्ष भइसक्यो। त्यो अगाडि नआएको हुनाले गर्दा औषधि ऐन सरकारले यसमा तदारकत्व नराखेको हुनाले गर्दा हाम्रै साथी मान्य प्रदीप पौडेलले यसको नेतृत्व गरेर अहिले संसदमा निजी विधेयक दर्ता गराएको अवस्था छ, हामी सबैको सँगै काम गरेर, किनकि औषधिमा त्यति धेरै काम गर्न बाँकी छ। म सानो एउटा उदाहरण दिन्छु। यो औषधि र स्वास्थ्यजन्य सामग्री भनेर भन्छ। यो औषधि स्वास्थ्यजन्य सामग्रीको सन्दर्भमा चाहिँ जतिखेर यो कोभिड भयो, कोभिड भएको बेलामा पिपी, मास्क यतिखेर बल्ल सबैलाई यसको ख्याल गयो। जबकि स्वास्थ्य मन्त्रालयमा काम गर्दाखेरिको मैले के थाहा पाएँ भने यो वीर अस्पतालको अगाडिपट्टि जुन औषधि पसलहरू छ, कहिलेकाहीँ त्यहाँ वीर अस्पतालमा कसैलाई अप्ठ्यारो परेको बेलामा याद गर्नुभएको छ, कसैको सर्जरी गर्नु पऱ्यो भने जब त्यहाँ लेखिन्छ यो यो सामानहरू किनेर ल्याउनु पऱ्यो सामग्री भनेर दौडेर त्यहाँ किन्न जाँदै गर्दाखेरि हामी एकैचोटि 8,000, 10,000, 9, 20,000को कहिलेकाहीँ किन्छौँ, किनकि अपरेसन गर्नु परेको हुन्छ, हतार हुन्छ। पछि मैले त्यहाँ काम गर्दाखेरि बुझ्दै जाँदाखेरि त्यही क्षेत्रमा काम गर्ने साथीहरूले के बताउनु भयो भने हामीले 15 लाख रुपियाँको जुन सामग्रीहरू किनेर लिएर आउँछौँ, त्यो 15 लाखको सामग्री किनेर बेच्दै गर्दाखेरि हामी 2 देखि 2.5 करोड रुपियाँ पैसा त्यसबाट नाफा कमाउँछौँ 15 लाखबाट। 15 लाखबाट 2। अनि तपाईँहरूको नियमन हुँदैन भन्दै गर्दा औषधिको नियमन हुन्छ, यसको नियमन किन औषधिमा पर्दैन? यो केमा पर्छ त भन्दा यो प्रविधिजन्य स्वास्थ्यजन्य सामग्रीमा पर्छ। त्यसो केही न केही बाटो त होला भन्दाखेरि नियम बनाउने बाटो छ भनेर त्यही बेलामा मैले नियम बनाएर आएको। तर नियम बनेको पनि 5 वर्ष त्यो नियम अहिलेसम्म कार्यान्वयन गएको छैन। नियम बन्यो, नियम कार्यान्वयन गएन। यो किन के यो त्यसैले यो नियम कार्यान्वयन नजाने कुरालाई पनि कार्यान्वयन नगर्दै गर्दा दण्डको व्यवस्था गर्ने कुराहरू सबैलाई जोडेर त्यो कहाँ लानै पर्छ भने हामी औषधि ऐनमा लिएर जानुपर्छ। यहाँ छ एउटा औषधि ऐनको स्कोपको कुरा छ। अर्को विषय हामी सङ्घीयतामा गइसके पछाडिको स्थानीय सरकार अन्तर्गत पर्छ कतिपय फार्मेसीहरू हेर्ने कुरा, त्यसलाई कसरी लिएर जाने, प्रदेशलाई कसरी लिएर जाने, यति धेरै काम गर्नुपर्ने ठाउँमा औषधि ऐन थन्काइदिने, त्यो अगाडि नबढाउने, अनि कहाँनिर गएर चाहिँ हामी चाहिँ 2 वर्षलाई 5 वर्ष बनाउँ भनेर सट्टसँग के नेपाल ऐन संशोधनबाट यति एउटा चाहिँ गरिहालौँ। औषधि ऐन किन नल्याउने? औषधि ऐन सरकारले नल्याउने भए प्राइभेट आएको छ, यसलाई अगाडि बढाउँ नभएदेखि यो एउटा मात्र दफा संशोधन गर्ने कुराले न सेवा प्रवाहको कुरा त्यसले सम्बोधन गर्छ, न यो अहिलेको आवश्यकता हो। यसमा धेरै कामहरू गर्नुपर्नेछ। म यतातर्फ मान्य सभापति मार्फतबाट सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। यसपछि दफा 20 मा छ सञ्चार मन्त्रालयसँग सम्बन्धित रहेको विषय। यो पनि यस अनलाइनको विषयलाई अहिले हाम्रो छापाखाना सम्बन्धी जुन व्यवस्था छ हामी यसमा लगेर राख्छौँ भनिकन यहाँ अहिले प्रस्तावित भएको छ। अनलाइन सञ्चार माध्यमलाई व्यवस्थित गर्नुपर्छ, यसलाई पनि सम्बोधन गर्नुपर्छ, यसलाई कतिपय कुरामा सहज पनि बनाउनु पर्छ, यसमा काम गर्नुपर्ने छ। तर अहिले सञ्चार माध्यमको पनि छाता ऐन लिएर आउनुपर्छ, कसलाई कसरी राख्नुपर्छ भनिकन यसको आवश्यकता महसुस भएर यसमा कुराकानी हुन थालेको, मलाई लाग्छ कि कामहरू पनि भएको होला। गर्नुपर्ने ठाउँमा यसलाई पनि हामीले सम्बन्धित मन्त्रालय सम्बन्धित कुरालाई ठिक ढङ्गले अगाडि नबढाएर हामीले छुस्सोसँग खालि चाहिँ यता तलपट्टि यसमा मिडिया काउन्सिल विधेयकको पनि पहिला आयो, छलफल भयो, रोकियो, फिर्ता भएर गएको अवस्था छ। त्यहाँ पनि हामीले एउटा सामान्य सुधार मात्रै गर्ने अनि अनलाइनको कुरा यहाँ ल्याएर राखिदिउँ, राखिदिइसकेपछि अहिलेलाई काम चल्दै गर्छ भनेर होइन। सूचना यो खास गरी आम सञ्चार सम्बन्धी कानुनै हामीलाई अहिले चाहिएको हो। यसैले यसका धेरै कुराहरू समेट्छ। यसैले मलाई के लाग्यो भने यस सरस्वती अरू पनि हेर्दै गर्दाखेरि भने हामीले मूल कानुनहरू ल्याउनु पर्ने कुरा ल्याउन नसकिरहेको, त्यसमा चाहिँ अनावश्यक ढिलाइ गरेको, गर्नुपर्ने कामहरू नगरिरहेको र त्यसबाट अहिलेको लागि काम चलाउ कतिपय कुराहरूमा चाहिँ नियत ठिक नराखिकन हामीले यसो छिराएर एउटा दुइटा काम चाहिँ गरिहालौँ न भनिकन चाहिँ यो बाटो पक्रन खोजेको देखिन्छ। त्यसैले यो सन्दर्भमा पनि मैले योभन्दा बढी भन्दिनँ कि यो जुन जसरी आएको छ, यो खास गरी अनलाइन यो के भनिएको छ भनेदेखि भने यसलाई अनलाइन सञ्चार माध्यम भन्नाले प्रचलित कानुन बमोजिम यो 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 भनेर हामी यसलाई अहिले थप व्यवस्था गर्ने र अनलाइन सञ्चार माध्यमलाई समेत परिभाषित गर्न आवश्यक भएकोले अनलाइन सञ्चार माध्यमभित्र पनि यति धेरै कुराहरू छ, यी सबै कुराहरूको व्यवस्थापन कसरी गर्ने, सम्बोधन कसरी गर्ने भन्ने कुरालाई यो छुट्टै विधेयककै मार्फतबाट लिएर आउनुपर्छ। यो एउटा थपेर मात्रै यो विषयको सम्बोधन हुँदैन। म यतातर्फ ध्यान आकृष्ट गराउन चाहन्छु। यस पछाडि दफा 45मा मेरो अरू खास धेरै कुरा छैन, खालि अहिले यति मात्र लाग्छ। लोकसेवा आयोगको कुरा छुटेको पक्कै पनि यसमा सरकारको ध्यान जान्छ होला, यसमा यति जाओस्, मेरो यति नै आग्रह छ। मेरो रोजगार यो श्रम मन्त्रालयसँग छ। श्रम मन्त्रालयको दुईवटा विषय मूल विषयहरू छ। एउटा यो मैले कुरा बुझ्दै बुझिनँ, यो निमित्तलाई अनन्तकालसम्म राख्ने गरिकन निमित्तको व्यवस्था छ। निमित्तको व्यवस्था चाहिँ यो 3 महिनासम्म भन्ने अहिलेको व्यवस्था छ, तर त्यो भएको व्यवस्थालाई हटाएर चाहिँ त्यो निमित्त चाहिँ जहिलेसम्म पनि दिन पाउने, एकचोटि निमित्त दिइसकेपछि जहिले पनि दिन पाउने भनेर जुन प्रस्तावित भएको व्यवस्था छ, यस्तो पनि हुन्छ। यो कुनै एउटा मान्छेलाई निमित्त दिने भन्ने कुरा टुङ्गो लगाएर निमित्त पुरा फुल बनाउन नसकिने। एकचोटि यो कृषि मन्त्रालयको एउटा यस्तो विषय आएको थियो, पूर्ण कार्यकालको लागि नियुक्ति दिन सक्ने क्राइटेरियाले नपुग्ने निमित्त बनाउने, त्यो निमित्त बनाउने मान्छेलाई अनन्तकालसम्म निमित्त बनाउने भन्ने कुरा पहिला मान्छे छानिएर निमित्त बनाउनु पर्छ।
सदनमा फुल हाउसमा प्रेजेन्ट हुँदै गर्दाखेरि हुन्न भनेर त्यसलाई फेल गरियो अथवा मौन रहेर त्यसलाई मौन सपोर्ट गरियो। र अहिले अब त्यही कारण देखाइ देखाइ पटक पटक समितिमा चाहिँ नि यो यस्तो भयो यस्तो भयो भनेर भनिराख्दाखेरि जनताले दिएर पठाएको अधिकार प्रयोग नगर्ने, जहाँ जुन ठाउँमा प्रयोग गर्न सकिन्थ्यो त्यति बेला प्रयोग नगर्ने र जुन ठाउँमा बोलेर पनि केही हुँदैन, यो धेरै क्यामेराहरू अगाडि छ त्यसकारण पनि प्रोत्साहित भएको हो कि त्यसरी चाहिँ नि यो दोहोरो चरित्रबाट चाहिँ नि हामीले नियम कानुन बनाउन थाल्यौँ र बोल्न थाल्यौँ भने चाहिँ नि हामी अगाडि बढ्छौँ जस्तो लाग्दैन। यो चाहिँ नि मैले यति राख्नै पर्यो सभापतिज्यू। अब म मेरो संशोधनतर्फ जान्छु। मेरो संशोधन यो पर्यटन ऐन 2035 मा संशोधन जुन दफा 11 मा छ, पर्यटन ऐन 2035 को छ सभापतिज्यू। अहिले हामीले कतिजना हाम्रो सांसदहरूले, कतिजना नेपालीहरूले पर्यटन विकासको आधार हो भनेर कतिचोटि बोलेको सुनिसकेका छौँ। 2035 को पर्यटन ऐनले अहिले 2080 मा आएर साँच्चै नै पर्यटनको जति सम्भावना छ यसलाई हामीले क्याप्चर पनि गर्न सकिरहेको छैनौँ। यो ऐन त्यति बेला आएको थियो जब नेपालमा माउन्टेनियरिङ धेरै चल्थ्यो। अहिले माउन्टेनियरिङ मात्र होइन नि त, हाम्रो त स्पिरिचुअल टुरिज्म ल्याउनु पर्ने छ, हामीलाई डिजिटल नोमाड्सहरू ल्याउनु पर्ने छ, विभिन्न हाम्रो पर्यटनको सम्भावनाहरू खोजी गरेर ल्याउनु पर्नेछ। यसमा त कस्तो पनि छ, साथीहरूले यो कायाकिङ एउटा शब्द थप्देऊ न, यसमा पर्यटनमा कायाकिङ एउटा शब्द छैन भनेर सुद्धा हामीलाई भनिराख्नु भएको छ। कायाकिङ मात्रै हो त, बेस जम्पिङ पनि अहिले नयाँ एडभेन्चर टुरिज्म छ। भनेपछि जुन यदि यो जुन यो यसमा पर्यो, केही नेपाल संशोधन गर्ने ठाउँमा पर्यो यो भनेपछि साथीहरूले पढी त राख्नु भएको रहेछ त यो ऐन। यो ऐन पढिराख्दाखेरि सबभन्दा महत्त्वपूर्ण परिवर्तन गर्नुपर्ने यो दफा देख्नुभयो कि यो ऐन चाहिँ नि यो 2080 को युगसँग हाम्रो चेतना, हाम्रो सम्भावनालाई खोज्दै परिष्कृत गर्नुपर्ने हो। त्यसकारण मैले यसमा साङ्केतिक विरोधको रूपमा यो दफा चाहिँ खारेज गरियोस् भनेर मैले मेरो संशोधन राखेको छु। यो चाहिँ नि पर्यटनका मन्त्रालयबाट आउनुभएको हाम्रो पदाधिकारी साथीहरूलाई चाहिँ नि म के भन्न चाहन्छु भन्दाखेरि पर्यटन ऐन एकदम पुरानो भयो। पर्यटनका साथीहरूसँग बसेर कुरा गर्दाखेरि हामी काम गर्न खोज्छौँ, गएर ऐनमा गएर ठोक्छौँ। पर्यटन कहाँबाट कहाँ पुगिसक्यो, यसलाई प्रपर उद्योगको रूपमा राख्नलाई यो ऐनले रोक्यो भनेर धेरै कम्प्लेन आएका छन् हामीलाई। इभन प्राइभेट बिल लगाउँ भनेर सुद्धा हामीलाई भनिसक्यो भनेपछि यो बिलमा यो ऐनमा संशोधन गर्नुपर्ने यही एउटा मात्रै हो त। त्यसकारण मैले साङ्केतिक विरोध राखेँ। अब म माननीय सांसद डोलप्रसाद अर्यालजीको संशोधनमा जान्छु। यो वैदेशिक रोजगार ऐन 2064मा संशोधन, यो दफा 47 को 2 मा यसमा जसरी यो संशोधन आएको छ त्यसले चाहिँ नि हामीले अब सञ्चार मन्त्रालयका पनि यता साथीहरू हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, सञ्चारमा हाम्रो ल्यान्ड कनेक्टिभिटी जम्मा 34%मा मात्र पुगेको छ सभापतिज्यू। हाम्रो मोबाइल पेनिट्रेसन राम्रो छ, तर मोबाइल पेनिट्रेसनमा त्यो ब्रिक फोन छ जसमा त्यो एन्ड्रोइड स्मार्टफोन छैन। वैदेशिक रोजगारमा जाने साथीहरूले उहाँहरूको पहिलो किन्ने सामान नै स्मार्टफोन हुन्छ। भनेपछि हामीले सबै विद्युतीय माध्यममा काठमाडौँ मात्र नेपाल होइन, सहरी क्षेत्र मात्र नेपाल होइन, वैदेशिक रोजगारमा जाने साथीहरू धेरैजना यो स्मार्टफोन नबोक्ने साथीहरू हुन्छ। त्यसकारण एकैचोटि यसलाई सबै कम्पनीको वेबसाइटमा मात्रै, यो वेबसाइट मात्रै डिजिटल माध्यम मात्रै गरेर हुँदैन। यसकारण संशोधन गर्नुपर्ने कारण चाहिँ सबै कम्पनीको वेबसाइटमा पुग्न श्रमिकहरूलाई गाह्रो छ, धेरैलाई कम्पनीको वेबसाइट पनि थाहा नहुने।
राम्रो गर्दैन। दोस्रो मेरो संशोधन छ नेपाल कानुन आयोगमा यो घरिघरि त्यहाँ जहिले पनि आफ्नो मान्छे आउँदै यसलाई नियुक्ति गर्दा यो ननागेको यो नागेको अनि क्राइटेरिया व्यक्ति अनुसार क्राइटेरिया बनाउनु, क्राइटेरिया अनुसार व्यक्ति खोजौँ। यो हाम्रो देशमा कहिले देश नबन्नु कारण के हो भने हामी व्यक्ति अनुसार कानुन बनाइदिन्छौँ कि कुन मान्छे, म तपाईँलाई बताउँछु, म आफ्नै सुरुमा एउटा जागिर खाँदाखेरि के इक्जाम्पल दिँदाखेरि हुन्छ, त्यो एउटा लोकसभाको आयोगको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको नातेदारलाई या आइएससिएजीलाई जागिर दिनुपर्ने सुब्बा, अब त्यही सेम सेवामा आइएससिएजीलाई सुब्बा दिने तर बिएससी केमिस्ट्री गर्नलाई मात्र सुब्बा पाउने केमिस्ट्रीमा छ उद्योग मन्त्रालयको सचिवजी हुनुहुन्छ भने उहाँलाई थाहा होला, किन म त्यहाँ सेक्सन अफसरको जागिर खाथेँ, त्यस कारण मलाई कन्ठे छ, किन एमएससी गरेर सेक्सन अफसर हुने, बिएससी गरेर सुब्बा हुने, बिएससी गरेर सुब्बा बरु अन्य सेवामा छैन, तर त्यहाँ तर एग्रिकल्चरवालालाई एकलाई आइएससिएजी गरेर त्यसलाई बिएससी अनर्स या बिएससी गरेको चाहिँदैन। त्यो व्यक्ति व्यक्ति अनुसार कानुन चेन्ज गर्ने जुन उहाँहरू प्रवृत्ति छ, प्रवृत्ति छ, त्यसले नेपाललाई कहीँमा पनि नेता र कर्मचारी बस्ने देश त हामी बनाएका छौँ, जनता बस्ने देश बनाउँदैन, युवा बस्ने देश, विद्यार्थी बस्ने देश बनाउँदैन। त्यस कारणले यो जुन नेपालका यहाँ जुन राखेको छ कि पुरा नभएको शब्द पछि 65 वर्ष नआएको भन्ने शब्द थपिएका छन्, त्यो पहिले जुन छ त्यो व्यवस्था रहनु पऱ्यो। किन यो थप्ने, यो हटाउने? किनकि कानुनलाई त के हुन्छ भने यस्तो फन्डामेन्टल चिज बनाउनु पर्छ कि जसले सबैको लागि बराबर होस्, त्यसले व्यक्ति चेन्ज भएपछि केही फरक नपरोस्, त्यो क्राइटेरियामा कहीँ पनि परिवर्तन नहोस्। दोस्रो, सङ्घीय संसद सचिवालयको जुन 45 वर्ष जुनलाई 35 वर्ष राखिएको छ, त्यसले पनि के हुन्छ भने सचिवको कन्ट्रोल एन्ड कमान्ड हुँदैन। अब जो पहिलादेखि यो सेवामा बसिरहेको छ त्यो 50 वर्षको छ, 35 वर्षको ठिटा आएर पोलिटिकल नियुक्ति अब सभामुखजी र के भन्छ राज्यसभाको अध्यक्षको कृपाबाट, त्यो कृपाबाट हो नि, कुनै कमिसन लोकसभा दिएर कमिसनबाट आउने सिस्टम भएको भए हामी केही भन्थेन। यो त किनकि म पनि चारचोटि सांसद यही संसद भवनमा भएको कारणले सभामुख र नेताको चाकरी गरेर सचिवमा नियुक्ति हुने उसलाई 35 वर्ष, त्यो 35 वर्षको ठिटाले पुरी सबैलाई जो 10-20 वर्षदेखि काम गरिरहेछ उसलाई मोरल थिचिराख्ने, हेर म छु बस, त्यो प्रवृत्तिलाई पनि कम्ती उमेरलाई पनि ख्याल गर्थ्यो। ठिक छ, सभामुखजीकै अधिकार छ, उहाँले नै आफ्नै घरकै मान्छे नियुक्ति गरौँ, तर कम्तीमा 45 वर्ष पुग्ने कि 45 वर्षको मान्छे 40 वर्षको मान्छेलाई गाली गर्न त्यति फिल हुँदैन।